फाइनल्ली साथीहरू, आज चाहिँ रिटोटलिङको थर्ड लटको रिजल्ट पब्लिक भइसकेको छ र थर्ड लटको रिजल्टमा चाहिँ 20,000 भन्दा धेरै स्टुडेन्टहरूको पनि रिजल्ट पब्लिक भएको छ। र यसमा थर्ड लटमा चाहिँ पास हुने सङ्ख्या भनेको चाहिँ धेरै नै कम्ती छ। फर्स्ट लटमा अलिक धेरै थियो र सेकेन्डमा अलिक थोर र थर्ड लटमा चाहिँ रिजल्ट एकदम नआए जस्तो, पास स्टुडेन्ट नभए जस्तो छ। र राष्ट्रिय परीक्षा बोर्डले चाहिँ अब तपाईँहरूको रिजल्ट चाहिँ थर्ड लटको रिजल्ट पब्लिक गरेर अब मिसिङ रिजल्ट भनेर निकाल्छ। अब एक हप्ता पछाडि तपाईँहरूले एक हप्ता पर्खिसकेपछि थर्ड लटको रिजल्ट पनि निकाल्छ र पास हुने सङ्ख्या चाहिँ एकदमै न्यून रहेको छ यो रिटोटलिङमा। फर्स्ट लट, सेकेन्ड लट र थर्ड लटमा हेर्ने हो भने र लगभग सबै स्टुडेन्टहरूले, लगभग धेरै स्टुडेन्टहरूले रिटोटलिङको लागि एप्लाई गर्नुपर्छ। त्यसमा पनि पास हुने चान्स 0.01% मात्र रहेको छ। यो भनेको एकदमै लो हो र यस्ता यति धेरै स्टुडेन्टहरू फेल भएका छन्। एउटा विषयको 500 तिरेर रिटोटलिङ गराउँदा पनि स्टुडेन्टहरू फेल हुनेको सङ्ख्या यत्रो धेर हुँदाखेरि चाहिँ अब यहाँनिर चाहिँ गैर जिम्मेवार को भन्ने प्रश्न उठिरहेछ। किन भन्दाखेरि तपाईँहरूले त पास हुन्छु जस्तो लागेर मैले अगाडि पनि तपाईँहरूलाई हरेक भिडियोमा भन्ने गरेको थिएँ कि तपाईँ पास हुन्छ जस्तो लागेको छ भने मात्र रिटोटलिङको लागि एप्लाई गर्नुहोस्, एउटा सब्जेक्टको 500 रुपियाँ तिरेर तपाईँले गर्नुपर्छ भनेको थिएँ। र तपाईँले त्यसलाई ध्यान नदिकन रिटोटलिङ गराए जस्तो मलाई लागिरहेछ। किनभने अब यो चाहिँ कसको गल्ती भन्यो त? अब एनइबीको गल्ती भन्ने, राष्ट्रिय परीक्षा बोर्डको गल्ती भन्ने कि तपाईँको गल्ती भन्ने कि एउटा अभिभावकको गल्ती भन्ने? अब पैसा त तपाईँहरूलाई अभिभावकले दिनुभएको होला। र मैले पटक पटक हरेक भिडियोमा तपाईँहरूकै फाइदाको लागि मैले हरेकपल्ट भनिरहेको थिएँ कि तपाईँलाई रिटोटलिङको फर्म खोल्दाखेरि कि तपाईँलाई पास गरेको छुइनँ जस्तो लागेको छ भने रिटोटलिङको लागि एप्लाई नगर्नु होला भनेर। तर पनि तपाईँहरूले यति धेरै रिटोटलिङको लागि एप्लाई गर्नुभएछ कि म आफै सक भइरहेको छु। मैले यति इमेजिन पनि गरेको थिइनँ कि यत्रो ठुलो एमाउन्टले चाहिँ रिटोटलिङको लागि एप्लाई गरेको छ जस्तो लागेको थिएन मलाई। यति धेरै स्टुडेन्टहरूले रिटोटलिङको लागि एप्लाई गर्नुभएछ र त्यसमा पास हुने चान्स र पास हुने स्टुडेन्टहरू धेरै कम्ती हुनुहुन्छ। यो हेरेर चाहिँ मलाई एकदम दुःख पनि लागेको छ, किनकि अब एउटा पास हुन्छु कि त 11 पढ्न पाउँछु कि त भन्ने एउटा होपले चाहिँ रिटोटलिङको लागि एप्लाई गर्नुभयो र रिटोटलिङमा फेल हुँदा त अब स्टुडेन्ट पनि डिमोटिभेट हुने कुरा हुन्छ। र एनइबीले पनि एकदमै हाई एमाउन्टले जस्तो लाग्छ एउटा सब्जेक्टको चाहिँ 500। र अब रिचेकिङको लागि त एनइबीले 1000 होइन, 2000 हो, यस 2000 चाहिँ रिटोटलिङको लागि प्रत्येक विषयको लिने भएको छ। र यसको बारेमा मैले एउटा डिटेल भिडियो बनाएको छु, त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, गएर एकपटक हेर्नु होला कि तपाईँले अब रिचेकिङ गराउन सक्नुहुन्छ। र रिचेकिङ अब एउटा सब्जेक्टको 2-2 हजार तिरेर रिचेकिङ तपाईँको विचार हो यसमा त। र म यसमा के भन्छु भने एकपटक फेरि यसमा त गल्ती गरिहाल्नु भयो, राम्रो इक्जाम गर्नुभएको थिएन भने पनि वा पास भइहालिन्छ कि भनेर तपाईँले रिटोटलिङको लागि एप्लाई गर्नुभयो र तपाईँले अझै एकदम मजाले सोचेर एक हप्ता जति अब तपाईँको त्यो रिजल्ट के अरे नोटिस आएको 15 दिनभित्रमा चाहिँ तपाईँले रिटोटलिङको लागि एप्लाई दिइसक्नुपर्छ स्कुलमा गएर। र त्योभन्दा अगाडि चाहिँ तपाईँले आफै मजाले सोच्नुहोस् कि मैले पास गरेको छु छुइनँ जस्तो लाग्छ। एकदम मजाले आफै क्लियर भएर मात्र रिटोटलिङको लागि एप्लाई गर्नु होला, किनकि एउटा सब्जेक्टको 2000 भनेको चान्चुने होइन। तपाईँले दुईवटा सब्जेक्ट गर्नु भने 4000 तिर्नुपर्छ। र यो भनेको चाहिँ अब रिटोटलिङको भन्दा नि 3 डबल हो, 3x भइहाल्यो त एकदमै एउटा सब्जेक्टको। र राष्ट्रिय परीक्षा बोर्डले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो जालमा पारिरहेको छ भनेर मैले एउटा डिटेल भिडियो बनाएको छु, त्यो यसको भिडियोको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखेको छु, गएर एकपटक चेकआउट गर्नु होला कि 9 करोडको ठगी कसरी गरेर त राष्ट्रिय परीक्षा बोर्डले स्टुडेन्टबाट। र आजको लागि यति नै। यस्तै भिडियो लाइक र सब्सक्राइब गर्नु होला। Thanks for watching, bye bye.